हजारौं किलोमिटर टाढा भइरहेको एउटा युद्धले हाम्रो देशको अर्थतन्त्रमा कस्तो असर पारिरहेको छ होला? आज हामी यही विषयमा कुरा गर्नेछौँ। इरान र इजरायल बीचको तनावले नेपालमा के कस्ता आर्थिक जोखिमहरू ल्याउँदैछ?
एउटा युद्ध जुन हामीबाट हजारौं किलोमिटर टाढा छ, तर त्यसको असर सोझै हाम्रो भान्सासम्म कसरी आइपुग्छ? सुन्दा अचम्म लाग्न सक्छ हैन? तर यो नै आजको वास्तविकता हो। भौगोलिक दूरी जतिसुकै टाढा भए पनि आर्थिक रूपमा हामी कसरी जोडिएका छौं भन्ने कुरा यसले प्रष्ट पार्छ। आजको चर्चामा हामी यही द्वन्द्वले पारेका छवटा मुख्य असरहरूलाई एक एक गरेर हेर्नेछौँ, रेमिटेन्सको जोखिमदेखि लिएर सुनको बढ्दो मूल्यसम्म।
ल, अब सुरु गरौँ पहिलो बुँदाबाट। विज्ञहरूले यो स्थितिलाई नेपालको लागि दोहोरो खतरा वा डबल थ्रेट भनेर विश्लेषण गरेका छन्। अब किन होला त दोहोरो खतरा? किनभने हाम्रो अर्थतन्त्र दुईवटा कुरामा एकदमै धेरै निर्भर छ। एउटा खाडी मुलुकबाट आउने रेमिटेन्स र अर्को हामीले आयात गर्ने इन्धन। र अहिलेको अवस्थामा यी दुवै कुरामाथि जोखिम मडारिरहेको छ।
ल, अब सबैभन्दा पहिले कुरा गरौँ रेमिट्यान्सको। यो हाम्रो अर्थतन्त्रको मेरुदण्ड मात्रै होइन, यो त लाखौं नेपाली परिवारको आशा पनि हो र अहिले यही मेरुदण्डमाथि जोखिम छ।
यो आँकडालाई हेरौँ त, 17 लाख। यो सानो संख्या होइन। यति ठूलो संख्यामा नेपालीहरू द्वन्द्व प्रभावित क्षेत्रको नजिकै खाडीका 10 देशहरूमा काम गरिरहेका छन्। उहाँहरूले नै हाम्रो अर्थतन्त्रलाई चलायमान राख्नु भएको छ।
र यसको महत्व कति छ भन्ने कुरा यो चार्टले देखाउँछ। हाम्रो कुल गार्हस्थ उत्पादन मतलब जीडीपीको झण्डै 25% हिस्सा यही रेमिट्यान्सले ओगटेको छ। अझै सजिलोसँग भन्नुपर्दा हाम्रो देशले कमाउने हरेक 4 रुपैयाँमा 1 रुपैयाँ विदेशमा बस्ने नेपालीले पठाएको पैसा हो।
अब सोचौँ त, यदि यो द्वन्द्व अझै चर्कियो र फैलियो भने के होला? मासिक औसतमा भित्रिने यो करिब 200 अर्ब रुपियाँको प्रवाहमा मात्रै सानो धक्का लाग्दा पनि हाम्रो अर्थतन्त्रले कति ठूलो झट्का बेहोर्नु पर्ला?
यो तालिकाले त जोखिम कहाँ कहाँ छ भनेर अझै छर्लङ्ग पार्छ। हेर्नुहोस् त, युएई, साउदी अरब, कतार, यी देशहरूमा हाम्रा लाखौं दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यदि युद्धको दायरा फराकिलो भयो भने उहाँहरूको सुरक्षा र रोजगारी दुवै खतरामा पर्न सक्छ र त्यसको सीधा असर पर्छ रेमिट्यान्समा।
रेमिट्यान्सको कुरा त भयो, अब लागौं दोस्रो ठूलो खतरातिर। त्यो हो इन्धन। मध्यपूर्वमा सानो गडबड हुँदा पनि यहाँ हाम्रो पेट्रोल पम्पमा कसरी लामो लाइन लाग्छ? आउनुहोस्, त्यो प्रक्रियालाई बुझौँ।
यो एकदमै सिधा चेन रियाक्सन जस्तै हो, भनौँ न डोमिनो इफेक्ट। मध्यपूर्वमा द्वन्द्व सुरु हुनासाथ अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ आकाश छुन्छ। हामीले तेल किन्ने भारतसँग हो। अब भारतले नै महँगोमा तेल किन्नुपर्छ अनि हामीले भारतबाट किन्दा हाम्रो लागत पनि स्वतः बढ्छ र अन्त्यमा त्यो सबै भार हामी जस्ता उपभोक्ताको काँधमा आइपर्छ।
र स्थितिलाई अझै चिन्ताजनक बनाउने एउटा तथ्य छ। त्यो के हो भने नेपाल आयल निगमसँग अहिले जम्मा जम्मी 10 दिनलाई पुग्ने मात्रै इन्धन भण्डारण क्षमता छ। यसको मतलब यदि कुनै कारणले आपूर्ति रोकियो भने हामीसँग लामो समयसम्म धान्ने कुनै ब्याकअप नै छैन।
हो, यही प्रश्नले नै अवस्था कति गम्भीर छ भन्ने देखाउँछ। 10 दिन अनि त्यसपछि यही अनिश्चितताले नै बजारमा एक किसिमको डर पैदा गर्छ र हामी पेट्रोल पम्पमा लामो लाइन देख्न थाल्छौं।
अब इन्धनको मूल्य बढ्नु भनेको गाडीमा हाल्ने पेट्रोल वा डिजल महँगो हुनु मात्रै होइन नि। यसले त अर्थतन्त्रमा एकपछि अर्को गर्दै असरहरूको लामो श्रृङ्खला नै सुरु गर्छ, जसलाई हामी डोमिनो इफेक्ट भन्छौँ।
अर्थशास्त्रको भाषामा यसलाई आयातित मुद्रास्फीति वा इम्पोर्टेड इन्फ्लेसन भनिन्छ। जब हामी इन्धन जस्तो अत्यावश्यक वस्तु नै महँगोमा किन्न थाल्छौँ, त्यसले सबैभन्दा पहिले त ढुवानीको लागत बढाउँछ अनि तराईबाट काठमाडौँ आउने तरकारी होस् वा विदेशबाट आउने सामान, सबै महँगो हुन्छ। यो साँच्चै बाहिरबाट भित्रिएको ज्वरो जस्तै हो, जसले पुरै अर्थतन्त्रलाई बिरामी बनाइदिन्छ। अनि यो असर आयातमा मात्रै रोकिँदैन है, हाम्रो निर्यातमा पनि उत्तिकै पर्छ। युद्धका कारण समुद्री बाटोहरू असुरक्षित हुँदा सामान पठाउने ढुवानी लागत 30देखि 40 प्रतिशतसम्म बढ्न सक्छ। अब यस्तो भएपछि हाम्रो सामान अन्तर्राष्ट्रिय बजारमा महँगो हुन्छ र अरू देशको सामानसँग प्रतिस्पर्धा गर्नै सक्दैन।
अब यति धेरै जोखिमको कुरा गरिसकेपछि एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ। यी सबै झट्काहरू सामना गर्न हाम्रो आर्थिक सुरक्षा कवच, मतलब हाम्रो विदेशी मुद्रा सञ्चित कतिको बलियो छ त?
अहिलेको तथ्याङ्क हेर्दा चाहिँ पहिलो नजरमा अलिकति राहत महसुस हुन सक्छ। हामीसँग अहिले लगभग 18 महिनासम्मको आयात धान्न सक्ने विदेशी मुद्रा सञ्चित छ। यो पक्कै पनि राम्रो कुरा हो।
तर यो सुरक्षा कवच स्थायी होइन, यो केवल अस्थायी हो। यदि रेमिटेन्स घट्ने र तेलको मूल्य बढ्ने क्रम लामो समयसम्म चलिरह्यो भने यो सञ्चित एकदमै छिटो घट्न सक्छ। कतिपय विज्ञहरूले त यदि युद्ध एक वर्षभन्दा बढी लम्ब्यो भने नेपालमा श्रीलङ्कामा जस्तै आर्थिक सङ्कट आउन सक्ने जोखिम पनि औल्याइएका छन्।
यसको असर कहाँ देखिन्छ त? हाम्रो निर्यातमा। बढ्दो ढुवानी लागतले सोयाबिन र पाम आयल, गलैँचा, तयारी पोसाक, चिया, अलैँची जस्ता हाम्रा मुख्य निर्यात वस्तुहरूलाई अन्तर्राष्ट्रिय बजारमा टिक्न निकै गाह्रो बनाइदिन्छ।
अब अन्त्यमा एउटा यस्तो सूचकको कुरा गरौँ जसले विश्व बजारको मनोविज्ञानलाई ऐना जस्तै देखाइदिन्छ। त्यो हो सुन। किन होला सङ्कटको बेलामा सधैँ सुनको भाउ बढ्छ?
यसको कारण लगानीकर्ताको मनोविज्ञानमा लुकेको हुन्छ। जब विश्वमा डर र अनिश्चितता बढ्छ, लगानीकर्ताहरू सेयर बजार जस्ता जोखिमयुक्त सम्पत्तिबाट आफ्नो लगानी निकालेर सुन र चाँदी जस्ता सुरक्षित आश्रय वा सेफ हेभन मानिने सम्पत्तिमा लगाउँछन्। माग बढेपछि सुनको भाउ आफै बढिहाल्छ। यो कुनै आजको नयाँ चलन होइन। इतिहास साक्षी छ, जब जब विश्वमा भूराजनीतिक सङ्कटहरू आएका छन्, सुनलाई सधैँ एक सेफ हेभन वा सुरक्षित लगानीको विकल्प मानिँदै आएको छ। अहिले बजारमा सुनको मूल्य जुन हिसाबले बढेको छ, त्यो पनि यही विश्वव्यापी डरको एउटा प्रतिबिम्ब हो।
र अन्तमा यो सबै सङ्कटले हामीलाई एउटा गम्भीर प्रश्नको अगाडि उभ्याएको छ। रेमिट्यान्स र आयातित इन्धनमाथिको हाम्रो यो चरम निर्भरता आखिर कहिलेसम्म? के यो सङ्कट हाम्रो अर्थतन्त्रलाई विविधीकरण गर्ने र आन्तरिक उत्पादन बढाउनुपर्छ भन्ने एउटा चेतावनीको घन्टी होइन र? यसबारे सोच्न अब हामीले ढिला गर्नु हुँदैन।